पोखरा बहुमुखी क्याम्पसको 39औं वार्षिक उत्सवको यहाँ चाहिँ भव्य तयारी भइरहेछ है। हाई सर, ठिक छु। हाम्रो यहाँ च्यानल ओनर यसरी तयारी भइरहेछ। यहाँ पनि यस्तो तयारी हुँदैछ।
काजल।
हजुर।
के छ?
ठिक छु सर। हाम्रो सल्लाह दिदी।
नदेखाउन, कति देखाएको मलाई होइन कि भलो गर्ने यार।
लाजुमा। अनि यता के भन्ने अब?
राख न।
अब हामी चाहिँ चिया खान जानु लागेको। चिया पाक्यो अरे। चिया त खानुपर्छ जाडो महिनामा।
ओ यता कन्टेनरमा।
गाइज, हामी यहाँ स्क्याम भएको छौँ। यहाँ दुध चिया भनेर हामीलाई कालो चिया खुवाउनु लाउनु भएको। यहाँ ठाउँको ठाउँ स्क्याम भयौँ हामी। हाम्रो सर यहाँ चिया खान आउनुभएको छ। सर, यहाँ हामीलाई घात गर्नुभयो। भर्खरै भर्खरै दुध चिया भनेर अनि कालो चिया भनिदिनु भयो अहिले।
मैले दुध चिया भनेन, चिया। त्यसो नभन न।
हो के?
मैले त एकदम तिमीहरूलाई चिया छ।
फेरि म मान्छे कालो होइन नि, दुध चिया चाहिँ गोरै खान्छु कि।
खानै पर्छ है।
अँ, गोरो के?
अँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार सम्पूर्णमा। यस पोखरा बहुमुखी क्याम्पसको 39औं वार्षिक उत्सव स्नातक तह प्रथम वर्ष 2082को स्वागत तथा पुरस्कार वितरण कार्यक्रमका सभापति, क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री नरेन्द्र मान लालजुङज्यू, प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालय व्यवस्थापन विभागका डिन प्राडा महानन्द चालिसेज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिहरू, क्याम्पस प्रमुखज्यू, हाम्रा आदरणीय गुरुहरू, नव आगन्तुक बिए बिबिएस 2082मा भर्ना हुनुभएका विद्यार्थी साथीहरू, अभिभावकज्यूहरू, पाहुनाहरू, म बिए दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी सुस्मिता तामाङको तर्फबाट हार्दिक नमस्कार र प्राज्ञिक शुभकामना। विद्यालय शिक्षा उत्तीर्ण गरी विश्वविद्यालय तहका शिक्षाको लागि पोखरा बहुमुखी क्याम्पस गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
Pokhara Multiple Campus, also known as PMC in short, is situated in the Shantivan. PMC is a CAA QAA certified college. The reason to join this college is that I believe it is the best place for me to grow personally and educationally.
All right, all right, go.
Okay. When I first learned about this institution, I was impressed by its strong reputation, experienced faculty, and the supporting learning environment in it. उपरा र सुरक्षा चेतना कार्यक्रम जस्ता विभिन्न कार्यक्रमहरू रच्दै आएका छौँ। र at last, most importantly, I join this college because I see it as a stepping stone toward my future. I believe the knowledge and experience I gain here.
मेडलहरू अगाडि ल्याइदिन म अनुरोध गर्दछु। लागि फेसिलिटेट गरिदिन हुन हाम्रो दिलबहादुर गुरुङ, भीम न्यौपाने सरलाई म अनुरोध गर्दछु।
बेलबहादुर गुरुङ र बेहु न्यौपाने सरलाई यसको लागि म अनुरोध गर्दछु। सेकेन्डलाई अब द्वितीय स्थान प्राप्त गर्ने खेलाडीहरू स्टेजमा र प्रथम स्थान प्राप्त गर्ने तयारी अवस्थामा।
अहिले उहाँ सरले खिच्नु।
मैले अब वक्तृत्व कलातर्फ सान्त्वना पुरस्कार प्राप्त गर्ने बीबीएस प्रथम वर्षका मनसुन गिरी, जसले प्रेजेन्टेसन थियो वक्तृत्व कलामा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल मनसुन गिरी, बीबीएस प्रथम वर्ष, वक्तृत्व कलाको टपिक। अर्को प्रथम हुने शीर्षक छ हो म डाक्टर बन्दिनँ। यसमा म नाम बोलाउन गइरहेको छु सुप्रिया अधिकारी, हो म डाक्टर बन्दिनँ। यस्तै गरी हामी 39औँ वार्षिक उत्सवको अवसरमा निबन्ध लेखन प्रतियोगिता पनि सञ्चालन गरेका थियौँ विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि, जसमा हामी
स्नातक प्रथम वर्षको स्वागत कार्यक्रममा आदरणीय सभापति महोदय र यहाँ उपस्थित सम्पूर्ण लब्धप्रतिष्ठित व्यक्तित्वहरू र आजका विद्यार्थीहरू।
कलातर्फ सान्त्वना पुरस्कार प्राप्त गर्ने बीबीएस प्रथम वर्षका मनसुन गिरी, जसले यदि म देशको प्रधानमन्त्री भएँ भन्ने शीर्षकमा उहाँको आफ्नो प्रेजेन्टेसन थियो। वक्तृत्व कलामा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल मनसुन गिरी, बिबिएस प्रथम वर्ष। वक्तृत्व कलाको टपिक यदि म देशको प्रधानमन्त्री भएँ भने भन्ने छ। मनसुन गिरीलाई म आमन्त्रण गर्दछु सान्त्वना पुरस्कारको लागि। मनसुन गिरी। यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल, शीर्षक छ मेरो शिक्षारम्भ विद्यालय, सरिता सापकोटा, बिबिएस दोस्रो वर्ष। यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल, शीर्षक छ मेरा बार मेरो दायित्व अन्तर्गत बिबिएस दोस्रो वर्षमा अध्ययनरत कृतिका राई, कृतिका राई। यस्तै गरी अर्को प्रथम हुने शीर्षक छ हो म डाक्टर बन्दिन।
कलम परेन मेरो त, हजुरले दिने मात्रै हो।
सुप्रिया अधिकारी, हो म डाक्टर बन्दिन। यस्तै गरी हामी 39औं वार्षिक उत्सवको अवसरमा निबन्ध लेखन प्रतियोगिता पनि सञ्चालन गरेका थियौँ विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि, जसमा हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले वार्षिक सेलिना छेत्री, सेलिना छेत्री। अब यसै गरी इङ्ग्लिस मिडियम अन्तर्गत लेखिएका लेखनमा शीर्षक यही नै थियो, तृतीय स्थान प्राप्त गर्न सफल बिबिएस तेस्रो वर्ष। यसै गरी दोस्रो स्थान प्राप्त गर्न सफल Apeksha Gurung, BBS first year, BBS first year Apeksha Gurung. र प्रथम स्थान प्राप्त गर्न सफल बिबिएस तेस्रो वर्ष सुस्मिता आचार्य।
उसको फोटो खिचेर होइन।
कार्यक्रम सञ्चालकज्यू, आज यो पोखरा बहुमुखी क्याम्पसको 39औं वार्षिक उत्सव तथा स्नातक प्रथम वर्षको स्वागत कार्यक्रममा आदरणीय सभापति महोदय र यहाँ उपस्थित सम्पूर्ण लग्नपट्टि व्यक्तित्वहरू र आज विशेष गरेर स्नातक प्रथम वर्षमा भर्ना भएर आफ्नो भविष्य उज्जवल देखाएर आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा यहाँको जिन्दगीको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। र अझ सबैभन्दा म के भन्न चाहन्छु भन्दा हाम्रो यहाँको प्रिन्सिपल हाम्रो शिशुकला पराजुली, जुन मलाई लाग्थ्यो पहिला कि महिलाले के गर्नुहुन्छ जस्तो महिला पनि लाग्थ्यो, तर आज आएर देख्दाखेरि बिल्डिङहरू बनाइसक्नु भएको र यो भव्य सङ्कट हुँदाखेरि महिलाहरूले पाए भन्ने गर्दा जुन उम्मेद देखाएको छ, त्यसर्थ उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु म। र यहाँको बिल्डिङहरू अनि साथै यहाँको यो व्यवस्थापन समिति जसले लाग्यो त्यो बेलामा गर्छन् होला भन्ने लाग्थ्यो। आज जुन चिनोगाडी खानेर माटीगाडी खानेर यस्तो राम्रो कार्यक्रम गरेर धेरै विद्यार्थीहरू धेरै चाहिँ शिक्षा दिन सक्नुभएको छ। यसर्थ व्यवस्थापन समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै त्यो बेलाका वडा अध्यक्ष अब रामराजजी देखाएको छैन, 4 नम्बर वडा अध्यक्ष यहाँ आउनुभएको छ, जानुभयो कि हुनुहुन्छ पनि, र उहाँहरूले पनि बहुत प्रयत्न गर्नुभएको यो नभइन्जेल चाहिन्छ कि चाहिन्छ भनेर चिन्ता नगर्ने उहाँ पनि हो फेरि। त्यसो भएर उहाँहरूलाई पनि जिम्मा दिएर यसको भविष्यको बारेमा उहाँहरूले पनि सोचिदिनु भन्ने म सविनय अनुरोध गर्न चाहन्छु। र यसर्थ अब हामीले यो विद्यालयलाई, यो कलेजलाई हामी कम्तीमा यो गण्डकी प्रदेशको नमुना कलेजको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ सबैको ध्यान त्यतातिर जाओस्। र म शिशुकला म्याडमलाई के भन्न चाहन्छु भन्दा अब यतिले मात्रै सीमित होइन म्याडम, अब यसलाई चाहिँ कम्तीमा नि तपाईँको जिन्दगीमा हेर्न लायक पनि आइकोनिक बनाएर जानु होला। यसमा सबैको साथ रहनेछ भन्ने म विश्वास पनि गर्न चाहन्छु, जनाउन पनि चाहन्छु। अब हामी यसलाई गण्डकी प्रदेशको एउटा प्राविधिक शिक्षालयको रूपमा विकास गर्न के गर्नुपर्छ, बसौँ, छलफल गरौँ, अगाडि बढाउँ। र यहाँ सबैको द्वारा पनि त्यसमा यहाँ जनशक्तिको अभाव पनि हुँदैन, सहयोगको अभाव पनि त्यो बेलामा चाहिँ राम्रो शिक्षा दिएर आएको छ भन्ने कुरो हुन्छ। अहिले नेपालमा एउटा भाषिक असर बनाएको छ, पढेर केही पनि हुँदैन, +2 गर्ने बित्तिकै पासपोर्ट बनाउन जाने, 700 कि 800 पैसा दिइहाल्ने, त्यो 700 र 800 पैसा बोकेर विदेशतिर भागिरहन्छ। त्यो गलत हो। तरिकालाई राम्रो दिनु जाने। त्यो यति शुभकामना सहित मेरो भनाइ विराम गर्दछु। धन्यवाद।
धन्यवाद। उहाँलाई सम्मान स्वरूप एकपटक ताली बजाइदिन म विद्यार्थीहरूलाई अनुरोध गर्दछु। र अब म कति पनि ढिला नगरिकन पूर्ववत रूपमा बोलाइएको गीतको बोलका नानीहरू यहाँ आउनको लागि म अनुरोध गर्दछु। भुइँसरी ढोगे भन्ने
को रे फर्स्ट भएको?
रोजिना, कृतिका,
खोइ त टिका सिका लगाएको छैन त।
र अर्को अब तयारी अवस्थामा बसिदिनु हुनको लागि पूर्व विद्यार्थीको तर्फबाट बसन्त पौडेललाई तयारी अवस्थामा रहिदिन म अनुरोध गर्दछु।
युट्युबमा आउँछ है भाइ, जस्ताको तस्तै। खोइ रोहित कता गयो रोहित? ए, तिमीहरू नाचिसक्यौ?
नृत्यको लागि रोजिना, कृतिका। पारदत्त पौडेलको यो बिहानी बिहानीमा यहाँहरू स्वीकार भएका सन्दर्भमा पोखरा बहुमुखी क्याम्पस व्यवस्थापन समिति, पोखरा बहुमुखी क्याम्पसको 39औँ वार्षिकोत्सव समारोहका
का अध्यक्ष आदरणीय नन्दमाल हसनज्यू, प्रमुख अतिथि यहाँहरू सबैको प्रतीक्षाको पलमा हुनुहुन्छ। सायद उहाँ क्याम्पसको परिसरमा प्रवेश गर्दै हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन विभागका डिन आदरणीय प्रोफेसर डाक्टर महानन्द चालिसेज्यूको आगमन हुँदैछ। यहाँहरू सबैलाई विदितै छ, सबैले दोहोऱ्याइरहनु भएको छ। विशिष्ट अतिथिका रूपमा विराजमान हुनुभएका अतिथि, विशेष अतिथि, यो वडा जहाँ हामी छौँ, यो घर जहाँ हामी आधिकारिक रूपमा पोखरा बहुमुखीको प्रेक्षालय छ, त्यसको अभिभावक वडा नम्बर 9 का वडा अध्यक्षज्यू, यो क्याम्पसलाई क्याम्पसको रूपमा स्थापना गर्नका लागि स्थापना कालदेखि सिनेटरको भूमिका रहनुभएका सिनेटरज्यूहरू, यो क्याम्पसको नेतृत्व गरिरहनुभएका र यो क्याम्पसलाई स्थापना गर्नुभएका संस्थापक सञ्चालक समिति, तत्कालीन क्याम्पस प्रमुखज्यूहरू, प्राध्यापकज्यूहरू, विगतदेखि हालसम्म जसले यो क्याम्पसमा अनवरत रूपमा शिक्षण कार्यमा आबद्ध भइरहनु भएको छ, सबै प्राध्यापकज्यूहरू र अभिभावकज्यूहरू र आजको यो कार्यक्रमको केन्द्रको रूपमा रहेका बिए र बिबिएसमा अध्ययनरत प्यारा नवागन्तुक विद्यार्थीहरू, यहाँहरू सबैलाई पोखरा बहुमुखी क्याम्पसको तर्फबाट, सिङ्गो प्राध्यापकहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई विधिवतै छ, यो क्याम्पसले लामो अभ्यासपछि तर सुरु गरेको 3 वर्षमै हामीले क्युए प्राप्त गरेका छौँ। नवागन्तुक भाइ बहिनीहरूलाई क्युए के हो भन्ने कुरा हामी तपाईँहरूको ओरिएन्टेसनमा पनि धेरै कुरा गरिसकेका छौँ। यो विश्वविद्यालयले, विश्वविद्यालय अनुदान आयोगले संसारभरिका विश्वविद्यालयहरू
र हामी कार्यक्रम उद्घाटन गरिरहेको छ। धन्यवाद सर।
तीन चारवटा कुराको च्यालेन्ज गर्नुपर्ने थियो। त्यो थियो एउटा जग्गा प्राप्ति, अर्को भवन निर्माण, अर्को क्युए प्राप्त गर्नु थियो। अब यी सबै कुरा तपाईँहरूकै सहयोग, तपाईँहरूकै सुझाव, तपाईँहरूकै अर्थ सङ्कलन, अर्थदान, दुनियाँ तपाईँहरूबाट सहयोग पाएर अथवा प्राविधिक सहयोग पाएर हामी यी तिनटै च्यालेन्जलाई पार गर्न सक्यौँ र हामी सम्पन्न भएका छौँ। र एउटा यस सभा हलको आवश्यकता त्यो पनि अहिले हामीले तुरुन्तै गरिसक्यौँ। अब हाम्रो।
समाजसेवीहरूको अगुवाईमा यस क्याम्पसको स्थापना भएको थियो। स्थापनाका लागि आवश्यक धरौटी रकम 3,50,000 तत्कालीन अञ्चलाधीश कार्यालय, पोखरा नगर पञ्चायत, उद्योग वाणिज्य सङ्घको संयुक्त पहलमा उपलब्ध गराइएको थियो। पहिलो सामुदायिक क्याम्पसको रूपमा स्थापित यस क्याम्पस राष्ट्रिय मावि टुनीखेलमा सञ्चालित थियो भने 2059 सालमा पोखरा 9 नयाँ बजार हुँदै 2079 मङ्सिर 14 गते आफ्नै भवनमा स्थानान्तरण भएको छ। संस्थाको स्थायित्व र विकासका लागि पोखरा महानगरपालिका उपत्यका नगर विकास समितिको जग्गा प्राप्तिका लागि वडा नम्बर 9 का निवर्तमान अध्यक्ष तथा निवर्तमान प्रमुख मानबहादुर जीसीको महत्त्वपूर्ण योगदान रह्यो भने सुरुदेखि नै सकारात्मक साथ र महानगर प्रमुख धनराज आचार्यले यस जग्गाको लागि सहरी विकास मन्त्रालयबाट स्वीकृति गराउने कार्य गराउनु भएको थियो। साथै निरन्तर सक्रियता र निरन्तर साथ दिने र क्युए प्राप्तिको लागि आवश्यक सम्पूर्ण पूर्वाधारहरू बनाउनेतर्फ साथ दिनेमा वर्तमान वडा अध्यक्ष दिपेन्द्र मर्सानीको ठुलो सहयोग रहँदै आएको छ। क्याम्पसको तर्फबाट जग्गा व्यवस्थापनका लागि पहल गर्नेमा शङ्कर देवकोटा, बद्री श्रेष्ठ, नरेन्द्रमान लालचन्द, शङ्कर गुरुङ, महेन्द्र रिमाल, हस्तबहादुर थापाको ठुलो प्रयत्न रह्यो। साथै लोकदर्शन कोइराला, नन्दराम गिरीको पनि ठुलो साथ रह्यो। जग्गा प्राप्तिपछि शङ्कर देवकोटाको संयोजकत्वमा निर्माण समिति गठन गरी मिति 2077 3 महिना 10 गते क्याम्पसको भवन शिलान्यास कार्य सम्पन्न भयो। सोही दिन निर्माणका लागि अध्यक्ष नरेन्द्रमान लालचन्दले रु 50 लाख नगद आर्थिक सहयोग गरी निर्माण कार्य सुरुवात भएको थियो। सञ्चालक समितिको अथाह पहल र मेहनत साथै समुदायको निस्वार्थ सहयोगबाट करिब 6 करोडको लगानीमा सुविधा सम्पन्न भवन निर्माण भयो। तत्पश्चात 2079 मङ्सिर 14 गते वार्षिक उत्सवको दिन पारेर शान्तिवन स्थित यस आफ्नै भवनमा क्याम्पस स्थानान्तरण भई सम्पूर्ण कार्यक्रमहरू यसै भवनबाट सञ्चालित छन्। हालको शैक्षिक पक्ष हेर्दा स्थापना कालदेखि प्रवीणता प्रमाणपत्र तह सञ्चालित यस क्याम्पसले 59 देखि व्यवस्थापन र 66 देखि मानविकी स्नातक तहका कक्षाहरू बिहानी सत्रमा स्नातकका कक्षाहरू मात्र सञ्चालन भएको जानकारी गराउँदछु। हाल क्याम्पसमा 21 जना प्राध्यापक, 6 जना कर्मचारी रहेका छन् भने विद्यार्थी सङ्ख्या 2080-81मा 581, 81-82मा 779 र 82-83मा 422 छन् भने भर्ना कार्य पनि चलिरहेको जानकारी गराउँदछु। पछिल्लो 3 वर्षको परीक्षाको उत्तीर्ण रिजल्ट हेर्दा 79-80मा 91, बिएतिर 91.66%, 80-81मा 50%, 81-82मा 48% छ भने बिबिएसतर्फ 79-80मा 77.08, 80-81मा 72.91 र 81-82मा 57.69% रहेको छ। यस संस्थाको आर्थिक पक्ष हेर्दा क्याम्पसको मुख्य आर्थिक स्रोतहरू निम्न अनुसार छन्। विद्यार्थीहरूबाट वार्षिक रूपमा उठ्ने शुल्क, विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त हुने नियमित तथा भौतिक अनुदान, स्थानीय चन्दादाताबाट प्राप्त सहयोग, प्रदेश सरकार, स्थानीय सरकार, वडा तथा नगरपालिकाबाट प्राप्त हुने सहयोग, आजीवन सदस्यता बापत प्राप्त हुने शुल्क, बचतमा प्राप्त ब्याज, भवन प्रयोग भए बापत प्राप्त हुने सहयोग रहेको छ। साथै यस वर्षको आम्दानी र खर्च हेर्दा आम्दानी 1 करोड
सक्नुभएको छ। हामी त सामान्य केही प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू तपाईँहरूले मलाई लाग्छ पुरा गर्नुहुनेछ, किनभने क्वालिटी एक्रिडेटेड भनेको नै इटसेल्फ एउटा लेयरको स्ट्यान्डर्ड हो। विद्यार्थीको चाहिँ एउटा पर्फर्मेन्स पनि हामीले हेरेका छौँ हाम्रा परीक्षा प्रणाली मार्फत। राम्रा चाहिँ यहाँबाट चाहिँ रिजल्टको ऊ छ। अहिले आदरणीय क्याम्पस प्रमुखज्यूले जुन वार्षिक गतिविधिहरू प्रस्तुत गर्नुभयो त्यो पनि मलाई एकदमै राम्रो लाग्यो। यो कारणले गर्दा मलाई लाग्छ तपाईँहरूले अब त्रिभुवन विश्वविद्यालयबाट प्रोग्राम नपाउने भन्ने कुरै छैन। त्यस कारणले पनि एउटा डिनको हैसियतले हाम्रा केही प्रक्रियाहरू पुरा गर्नुपर्छ। तपाईँहरूले हाम्रा केही प्रक्रियाहरू पुरा गर्नुहुनेछ, त्यसको लागि हामीहरूले मूल्याङ्कनको कार्य अगाडि बढाएका छौँ र यहाँहरूले त्यही प्रक्रियाबाट चाहिँ के त भन्दाखेरिमा नयाँ प्रोग्रामहरू हामीले अहिले राम्रा क्याम्पसहरूलाई जसले गुणस्तर मेन्टेन गरेका छन्, जसले क्वालिटी एक्रिडिटेसनमा गएका छन्, जसले एकाडेमिक अडिटहरू गरेका छन्, जसले विद्यार्थीका एक्सपेक्टेसनहरूलाई मिट गरेका छन्, जसले विद्यार्थीलाई बजारसँग जोडेका छन्, त्यस्ता कलेजहरूलाई अब
विकास गर्नुपर्छ, किनभने हामीले कार्यक्रम दिएनौँ भने विद्यार्थी कहाँबाट आउने, नयाँ नयाँ कार्यक्रमहरूलाई अब रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले त्रिभुवन विश्वविद्यालयले अहिले सबै संकाय मार्फत कार्यक्रम खोलेको छ। अब नयाँ कार्यक्रम खोलेको छ। मलाई लाग्छ यहाँबाट पनि तपाईँहरूले दुई चारवटा कार्यक्रम एप्लाई गर्नुभएको छ। मेरो शुभकामना पनि छ आज यस 39औँ वार्षिक उत्सवको दिनमा त्यो कार्यक्रमहरू प्राप्त गर्न सक्नुहोस् यहाँहरूले र अझ यो क्याम्पसको विकास, प्रवर्धन र उन्नतिको लागि महत्त्वपूर्ण चाहिँ शुभकामना दिँदै यहाँहरूलाई पुनः मलाई यो मौका दिनुभयो, यसको लागि म हार्दिक आभार, यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्ना कुराहरू यहीँ राख्छु। धन्यवाद।
लाज नमानिकन खाऊ है, को कोलाई के के पुग्दैन। आज फ्रीको खाना हो, भरेसम्म। अचार छ है, अचार। छोरा मान्छे भएर लाज नमान है, खाऊ खाऊ खाऊ। बरु खाना चाहिँ फाल्ने काम नगर,
खाना फाल्ने काम नगर,
बरु थपेर चाहिँ खाने है,
फाल्ने काम नगर।
ओके ओके, ल ल,
नफाल है खाना।
एउटा चम्चा लिइदेऊ त एक्स्ट्रा।
ल यहाँ खोल्थेँ म। ल
यसमै खाइदिएर मराउँछ।
तिमी नाचिसकेको? पालो आएको छैन? अब खाना खाएर तगडा भएर नाच्ने है। ए राजेश, तिम्रो नाची कि नाचेको छैन? रोहित?
रोहित त छैन नि त अनि।
बुढो भयो क्या दाइ?
दाइ मेरो मेडल होइन नि।
त्यही छ तिमीहरूको मेडल, सबैको त्यही छ।
सर्टिफिकेटमा जहिले नाम उल्टो लेखिदिन्छ यार, पहिलाको वर्ष नि अहिलेको वर्ष नि।
के लेखेको छ?
लेख्दैन कि पुन?
पुन।
एउटा गुरुङ एउटा पुन हो। बिचरा जहिले मगर मगर भएर बुम भयो बिचरा।
होइन, के त्यो सच्याउन मिल्छ। यो खाना तिमीले खायौ? ए खाना चाहिँ थपेर खाऊ, फाल्ने काम चाहिँ नगर है। कति फाल्ने होइन खानेकुरा, पाप लाउँछ। हाम्रो भलिबलतर्फको उत्कृष्ट खेलाडी है, उत्कृष्ट खेलाडी। ए काजल, खाना चाहिँ नफाल है। ए कन्या क्याम्पस जानुपर्छ है। अनि टिम दर्ता भइसक्यो, सरले उ गरिसक्यो, गएर रमाइलो गरेर आउने हो नि।
अघिसम्म त मासु खाम खाम भएको।
सञ्चालक हाम्रो आदरणीय गुरु महेन्द्र रिमाल सर, आजको यो पोखरा बहुमुखी क्याम्पसको 39औँ वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष महोदय, क्याम्पस व्यवस्थापन सदस्यका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्राध्यापक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा आजको यो कार्यक्रमलाई सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो एक वर्ष आजको यो 39औँ वार्षिक उत्सवको अवसरमा यो अवसर पारेर एउटा उत्कृष्ट शिक्षकको रूपमा चयन गर्नुभयो, त्यसको लागि म हृदयदेखि नै आभारी छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो मेरो लागि अति नै गौरवमय क्षण बनेको छ। यो वर्ष मैले कदापि भुल्ने छैन। यस क्याम्पसमा मैले 2072 सालबाट प्राध्यापन गर्दै आएको थिएँ। 10 वर्षको यो प्राध्यापन यात्रामा बल्ल अहिले यो पुरस्कार प्राप्त गर्न पाएको छु। यसको लागि म एकदमै एकदमै आभारी छु र यो योगदान म कहिले पनि भुल्ने छैन। फेरि पनि म पोखरा
र यस क्याम्पसको स्तर उन्नति तथा गुणस्तर वृद्धिका लागि संयोजनको भूमिकामा रहेर संयोजनकारी भूमिका निर्वाह गरी क्याम्पसको आन्तरिक गुणस्तरको वृद्धि गर्दै डकुमेन्टेसनको पाटोहरू धेरै गाह्रो थियो, धेरै अप्ठ्यारो थियो, तर त्यसमा धेरै समय लगाएर धेरै आफूले समर्पित भएर त्यो काम पुरा गरेर क्युए प्राप्त गर्न सफल भएका छौँ। त्यो क्युए प्राप्त गर्न सफल भएको यस सुखद अवसरमा क्युएए प्राप्तिको लागि आइक्युएसीको संयोजक पदमा रहेर काम गर्नुभएका महेन्द्र प्रसाद रिमाल सरलाई सम्मान गरिँदैछ। त्यसको बेहोरा म पढेर सुनाउँछु र उहाँलाई यो सम्मान लिइदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्दछु र मञ्चमा सञ्चालक समितिका अध्यक्ष, सल्लाहकार र कोषाध्यक्षज्यूलाई पनि यो प्रमाणपत्र हस्तान्तरणको निम्ति म उहाँहरूलाई यहाँ निमन्त्रणा गर्दछु। म यहाँ लेखेको बेहोरा पढेर सुनाउन गइरहेको छु। श्री महेन्द्र प्रसाद रिमाल, सहायक प्राध्यापक, पोखरा बहुमुखी क्याम्पस। यस क्याम्पसको गुणस्तर सुनिश्चितता प्रत्यायन quality assurance and accreditation QA प्रक्रियाका लागि आन्तरिक गुणस्तर सुनिश्चितता समिति IQAC को संयोजकको भूमिकामा रही क्याम्पसको स्तर उन्नति तथा QA प्राप्तिका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको यस्तै निरन्तर क्रियाशीलताको अपेक्षासहित सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
नबोल्ने अब मेरो गीतै हरायो फेरि। एकछिन है, म धेरै बोल्दैन, 2 मिनट मात्र हो, 2 मिनट भइसकेको। के भन्छ भने त्यो बेला म 9 कक्षामा पढ्थेँ। यो यस्तो गीत माफी लेख्न मलाई मन आयो। सरहरूले मलाई हात्तीमानका छापको चाहिँ 32 पानी कापी बाक्लो ठ्याक्कै पुरस्कार दिनुभयो। के भन्यो भावले के भन्छ भने, भाइ बहिनीहरू छिटो उठ, छिटो जाग, छिटो उठ, तपाईँहरू सुतेर बसिराख्ने, संसारको मानव चन्द्रमा पुगिसक्यो, तपाईँ हामी निदाएर रुलिरह्यो, यही चालले हुँदैन है विकास, यो चालले हाम्रो जीवन उन्नति हुँदैन। क्यौँ रे तो आले, क्यौँ रे तो, क्यौँ रे तो मिचाङ, क्यौँ रे तो, काङ्गरी तिनी सिन्थासी, सिन्थरगोरी अल्छी भनेको चन्द्रमा मान्छे गइसक्यो, तपाईँ हामी सुतेर बसिराख्ने भन्ने छ है। म धेरै बोल्दैन, तपाईँलाई अलिक बोर्ड होला, धन्यवाद। अब म फेरि एउटा गीत गाउँछु, मेरो वयसको बेलामा गीत। ल ए तालको पानी सबै गाउँ, तालको पानी माछीले खाने, यो रमाइलो छोडेर कहाँ जाने, तालको पानी माछीले खाने, यो रमाइलो छोडेर कहाँ जाने। धन्यवाद। अब अन्तमा तपाईँहरू सुस्वास्थ्यको लागि, दीर्घायुको लागि, एकदम जीवन सुखको लागि म एउटा आशीर्वाद दिन्छु। तपाईँहरूले चाहिँ नाच्नुभयो नि, अघि डान्सहरू गर्नुभयो नि, त्यो योगा नृत्य हो, नृत्य योगा, यो एकदम योगा हो। त्यो सर्वाङ्गीन विकासको लागि योगा महत्त्वपूर्ण छ, आवश्यक छ। सर्वाङ्गीन जीवनको विकासको लागि त्यो किताब मात्रै पढेर हुँदैन, अतिरिक्त क्रियाकलाप हुनुपर्छ। नाच्न पाउनुपर्छ, गाउन सक्नुपर्छ, हिँड्न खेल्न सक्नुपर्छ, तब बल्ल जीवन हो, मान्छे जीवन हो। त्यही किताब मात्रै हेर्दा, किताब मात्रै हेरेर हुँदैन, हो कि होइन? ताली त्यहाँबाट ताली आएन, त्यो खुट्टाबाट ताली आएन, खुट्टाबाट। धन्यवाद, धन्यवाद। आज सम्पूर्ण फेरि मैले पुनः सम्पूर्ण भाइ बहिनीलाई पनि अनुशासित रूपमा बसिदिनु भयो, धन्यवाद। र आजको यस कार्यक्रममा प्राध्यापक गुरुहरूले हरेक विषय विषयमा संयोजक गर्नुभयो, तपाईँहरूले प्रति पनि सम्पूर्णलाई भव्य सभ्य बनाउनु भएकोमा एकैमुष्ट सम्पूर्णमा धन्यवाद आभार व्यक्त गर्दै अन्तमा म एकदम राम्रो शुभ आशिष दिन्छु है। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति सुख रहोस्, सदा सदैव, कहिले पनि दुखी नपरोस्। हजुर जहिले पनि हाँसी खुसी उन्नति हुँदै हुँदै यो देशको कर्णधार, यो देशको भोलिको यहाँको चाहिँ प्रधानमन्त्री, यो देशको शासन चलाउने तपाईँहरूको हातमा आओस् भन्ने म शुभकामना दिँदै आजको 39औँ वार्षिक उत्सव कार्यक्रम यहीँ अन्त भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा। पोखरा बहुमुखी क्याम्पसको 39औँ वार्षिक उत्सव, यो वर्षको वार्षिक उत्सव समापन भएको छ। अब we meet in next year in the celebrating 40औँ वार्षिक उत्सव। Okay, bye bye, see you next vlog. Okay, bye bye.